नमस्कार साथीहरू, तपाईलाई स्वागत छ यस च्यानलमा। म हुँ देव गुरागाई। तपाईले टिएमएसमा विभिन्न किसिमका समस्याहरू भोगिरहनु भएको होला हैन त? र टिएमएसमा तपाईलाई कतिपय यस्ता फिचर्सहरू छ जुन प्रयोग गर्न नजानेर तपाईले विभिन्न किसिमका झन्झट पनि बेहोर्नु भएको हुनसक्छ र ती फिचर्सहरू प्रयोग गरेर तपाईले आफ्नो कारोबारलाई कसरी सहज बनाउने, आज यो टिएमएसको अलिकति संक्षिप्त ती फिचर्सहरूको जानकारी सहित प्र्याक्टिकल्ली यस भिडियोमा तपाईलाई म देखाउने प्रयास गर्नेछु। कृपया भिडियो ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला है त।
टिएमएस लगइन गर्नुहोस्। लगइन गरिसकेपछि तपाईँले अर्डर म्यानेजमेन्टमा क्लिक गर्नुभयो भने यहाँ अहिले यो सबै डिम छ, यहाँ तपाईँले केही पनि देख्नुहुन्न किनभने कारोबार समय खोल्ने बेलै भएको छैन। अहिले 10 बजेर 26 मिनट भएको छ। 10:30 बजे हामीले प्री ओपन कारोबार गर्न पाउँछौँ, यानि कि प्री ओपन यो खुल्छ है। अहिले कुनै पनि खुलेको छैन। सबैभन्दा पहिला त तपाईँलाई मैले यहाँ देखाइरहेका यी चारवटा मेनुहरू छन् या फिचर्सहरू छ, यसको बारेमा कुरा गर्छु है त। कन्टिन्युस भनेको बजार कन्टिन्युस समयमा ओपन हुन्छ, जुन 11 बजेदेखि 3 बजेसम्म यो कन्टिन्युस समय हो, रेगुलर कारोबार हुने समय हो। प्री ओपन सेसन भनेको 10:30 बजे, यहाँ अहिले हेर्दै जानु होला, 10:30 बजे भएपछि प्री ओपन खुल्छ। प्री ओपनमा 15 मिनटसम्म तपाईँले कारोबार गर्न सक्नुहुन्छ, तर यो प्री ओपनमा कारोबार गर्दाखेरि मार्केट डेप्थ भन्ने तपाईँले यहाँनिर हेर्न सक्ने सुविधा भन्ने छैन है त। र तपाईँले कुनै पनि स्क्रिप्टको 5% मूल्य वृद्धि गरेर 5% मूल्य वृद्धि गरेर 5% मूल्य डाउन गरेर कारोबार गर्न सक्नुहुन्छ। अड लट भनेको यो तपाईँले 10 कित्ताभन्दा मुनिको सेयर कारोबार गर्नु पर्यो भने अड लटमा टिक लगाएर अड लट कित्ता कारोबार गर्न सक्नुहुन्छ। र स्पेसल प्री ओपन, यो प्री ओपन र स्पेसल प्री ओपनमा धेरैजना झुक्किनुहुन्छ। यो स्पेसल प्री ओपन भनेको कुनै पनि स्क्रिप्ट सूचीकृत भएको छ र पहिलो दिन कारोबार गर्ने हो भने स्पेसल प्री ओपनमा गएर हामीले कारोबार गर्न सक्छौँ है त। अब बजार खुल्न लागेको छ, 10:27 भइसकेको छ। 10:30 मा यो बजार कसरी खुल्छ त्यो पनि तपाईँलाई म यहाँनिर देखाउँछु। अब बजार कसरी खुल्छ म तपाईँहरूलाई देखाउँछु। काउन्ट डाउन सुरु। अब 52 भएको छ, 53 भएको छ, 54, 55, 56, 57, 58, 59, 60। ढ्यान्टाडा बजार खुल्यो। 10:30 भएको छ। तपाईँले रिफ्रेस गर्नुभयो, बजार खुलिसक्यो। ल हेर्नुहोस् त, प्री ओपनमा बजार खुल्यो अहिले। अब तपाईँले कुनै पनि स्क्रिप्ट यहाँनिर सेलेक्ट गर्न सक्नुहुन्छ है। मानिलिउँ तपाईँले बीबीसी किन्न चाहनुभएको छ एकछिनको लागि है, 10 कित्ता। अब यहाँ तपाईँले मार्केट डेप्थ देख्न पाउनुहुन्न, किनभने यो प्री ओपन सेसन हो। प्री ओपन सेसनमा मार्केट डेप्थ देखिँदैन, अहिलेसम्म देखाउने फेसिलिटी दिइएको छैन है। अब तपाईँले मूल्य राख्नुभयो भने यहाँ हाई र लो मूल्य देखिरहनु भएको छ। एलटिपीको 5% हाई र एलटिपीको 5% लो मूल्य हुन् यिनीहरू है। अब मान्नु तपाईँ हाई मूल्यमा सेयर किन्न खोजिरहनु भएको छ अथवा लो मूल्यमा सेयर किन्न खोजिरहनु भएको छ भने यहाँ भएका मूल्यहरूलाई तपाईँले कोड गर्न सक्नुहुन्छ, अथवा तपाईँले कुनै पनि मूल्य 5%को भेरिएन्टमा 5%को भेरिएसनमा रहेर कुनै पनि मूल्य हिसाब गरेर यहाँनिर राख्न सक्नुहुन्छ। मानिलिउँ मैले एकछिनको लागि 4845 रुपियाँ मूल्य कोड गरेँ। तपाईँले भ्यालिडिटी पनि यहाँ चेन्ज गर्न सक्नुहुन्न, यो कुनै पनि फिचर्स यहाँ युज गर्न सक्नुहुन्न प्री सेसनमा, तर यहाँ भ्यालिडिटीमा विभिन्न किसिमका सुविधाहरू छन्, त्यो चाहिँ तपाईँले कन्टिन्युस सेसनमा युज गर्न सक्नुहुन्छ है त। अब बाईमा क्लिक गर्नुहोस् है। अब बाईमा क्लिक गर्नुहोस्, अर्डर प्लेस भयो। यहाँ सक्सेस भनेर देखाइसक्यो। अर्डर प्लेस भएर कतिपयले यो सक्सेस भन्दा यहाँ अर्डर नो रेकर्ड एभाइलेबल भनिरहेको छ। यस्तो बेलामा के गर्ने त भन्दा तपाईँले यहाँनिर रिफ्रेस गर्ने है। रिफ्रेस गरिसकेपछि तपाईँको अर्डर यहाँनिर देखिन्छ है। रिफ्रेस गर्नु होला। कतिपयले यहाँ नदेखिएपछि अर्डर भएको रहन्छ भनेर अर्को पटक ड्याङ्की ड्याङ ठोक्नुहुन्छ र धेरैवटा अर्डर बसिरहेको हुन्छ र फटाफट तपाईँको अर्डर डिल भयो भने तपाईँ समस्यामा पर्न सक्नुहुन्छ। त्यही भएर तपाईँले अर्डर प्लेस गर्ने बित्तिकै रिफ्रेस गर्न चाहिँ नबिर्सिनु होला है त। यो प्री ओपनमा हामीले बीबीसीलाई अर्डर गऱ्यौँ है, किन्न बस्यौँ, 5% मूल्य डाउन गरेर किन्न बस्यौँ। आउला त हेरौँ है त, आउँछ आउँदैन। 5099मा यसको लास्ट ट्रेडेड प्राइस छ भने 4845 रुपियाँमा हामी किन्न बस्यौँ 5% मूल्य डाउन गरेर। तपाईँलाई लाग्यो कि आउँछ जस्तो लागेन, अलिकति मूल्य बढाउन चाहनुभयो, अब यसलाई के गर्ने, एडिट गर्ने। यो एडिट फेसिलिटी छ यहाँनिर हामी कहाँमा है। यहाँ मोडिफाईमा क्लिक गर्नुहोस्, यो फेरि त्यो यो अर्डर पेज खुल्छ र यहाँ गएर तपाईँले मूल्य चेन्ज गर्न सक्नुहुन्छ। ल 5 रुपियाँ मूल्य बढाइदिएँ मैले। अब के गर्ने, बाईमा क्लिक गर्ने है। बाईमा क्लिक गर्नु, यो मूल्य के भयो यहाँ अपडेट भएको देख्नु भएन नि, अपडेट भएन छ भनेर ड्याङ्की ड्याङ फेरि गर्नु होला, त्यस्तो नगर्नुहोस्। यहाँ रिफ्रेसमा क्लिक गर्नुहोस्, अब यो अपडेट हुन्छ है त। अघि 45 थियो 50 भयो। नबिर्सिनु होला साथीहरू, अर्डर प्लेस गरिसकेपछि रिफ्रेस चाहिँ गर्न नबिर्सिनु होला। यो रिलोड गरिसकेपछि बल्ल तपाईँको अर्डर अपडेट हुन्छ र प्लेस भएको यहाँ देख्नुहुन्छ। नदेखेको कारणले गर्दा ड्याङ्की ड्याङ अर्डर धेरैवटा अर्डर प्लेस गर्न थाल्नुभयो भने तपाईँ डुब्नुहुन्छ है। यो कुरामा विशेष ख्याल गर्नुपर्ने हुन्छ।
तपाईँले अर्डर गरेको सेयर आयो आएन भनेर हेर्नु पर्यो भने तपाईँलाई अहिले यो थाहा हुँदैन, यो तपाईँलाई पछि थाहा हुन्छ है। त्यो हेर्ने चाहिँ यहाँ अर्डर म्यानेजमेन्टको डेली अर्डर बुकमा गएर हेर्नुहोला, जुन ओपनमा एक देखिरहनु भएको छ एउटा ट्रान्जेक्सन, जुन यही ट्रान्जेक्सन हो जुन ओपनमै छ स्टिल र कम्प्लिटेड भएको छैन, कम्प्लिटेड 0 छ। यदि यो कम्प्लिटेड भयो, डिल भयो भने यो कम्प्लिटेडमा तपाईँले कतिवटा ट्रान्जेक्सन हो यहाँ नम्बर अफ ट्रान्जेक्सन देख्नुहुन्छ। अहिलेलाई यो 0 नै छ है त।
भिडियो कस्तो लाग्यो? अन्तिमसम्म भिडियो हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यस्तै यस्तै जानकारीमूलक भिडियो फेरि फेरि लिएर आउनेछु। त्यतिन्जेललाई बिदा दिनुहोस्। हस् त नमस्कार, जय पुँजी बजार।